हेलो अनि नमस्ते। हामी तपाईहरूको नयाँ पुस्ता लिएर आइसक्यौँ। मात्र 5 मिनेट दिनुहोस्, हामी तपाईलाई नयाँ नयाँ कुराको जानकारी दिनेछौँ। भयानक प्रदूषण, समाज सेवा। तपाई नेपालको राजधानी काठमाडौँमा बस्नुहुन्छ भने यहाँको प्रदूषणको पीडा त थाहै होला। यदि तपाई काठमाडौँ बाहिरको सहरमा बस्नुहुन्छ भने प्लिज आफ्नो सहरलाई चाहिँ काठमाडौँ जस्तो नबनाउनुहोस् है।
अब ओल्ड भेहिकल्सहरू चलाइरहन्छ, त्यसले धुवाहरू पनि बढी गर्दाखेरि झ्याल मात्र के खोल्दाखेरि सबै धुवाहरू भित्र आयो, हामीलाई पनि अब ब्रेथिङमा डिफिकल्ट भयो।
श्रीजा ठाकुरले भने जस्तै अहिले काठमाडौँका सडकमा न राम्ररी सास लिन सकिन्छ, न राम्ररी आँखा हेर्न सकिन्छ। काठमाडौँको हावामा पुरै धुलै धुलो छ, विषालु हावा छ। सडकमा मास्क नलगाएका मानिस भेट्नै मुस्किल हुन्छ। भर्खरै सार्वजनिक गरिएको एक तथ्याङ्कले काठमाडौँ विश्वकै सबैभन्दा प्रदूषित सहरहरूमध्येको तेस्रो स्थानमा पर्ने देखाएको छ। सन् 2015 सम्म यो पाँचौं स्थानमा पर्थ्यो, तर अहिले प्रदूषण झन बढ्दै गइरहेको छ।
Well, air pollution going into teenagers' lungs, it limits their lung development so that it makes them less able to do physical activity as they get older and to be stars in sports, for instance.
विश्व स्वास्थ्य सङ्गठनले गरेको एक अध्ययनले घर बाहिर हुने वायु प्रदूषणका कारण संसारभरिमा हरेक वर्ष 9000 जनाको मुटु सम्बन्धी रोग लागेर मृत्यु हुने गरेको देखाएको छ।
म्याक्सिमम् हामीले अक्सिजन राम्रो लियो भने नै अब हाम्रो हेल्थमा पनि राम्रो हुने, बट अहिले हाम्रो नेपालको कन्डिसनमा त I don't think that we are taking nice air.
काठमाडौँमा थोत्रा गाडीले फाल्ने हानिकारक धुवाँसँगै काठमाडौँको योजनाविहीन विकासले निकालेको धुलोबाट यहीँका मानिसलाई पिरोल्नसम्म पिरोलेको छ। यहाँको हावालाई काठमाडौँमा भएका 200 वटा भन्दा बढी इट्टाभट्टाले अझै प्रदूषित बनाइदिएको छ। यो देश नेताले बिगारेका हुन् भनेर तमासा हेर्ने कि केही गर्ने? सिक्नुहोस् नेपालगञ्जका यी किशोर किशोरीहरूसँग। उच्च माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीको क्लब क्रिएटिभ पिस भोलिन्टियर्सले यो साता कुचबदिया समुदायका बालबालिकाका लागि शैक्षिक सचेतना अभियान सुरु गरेका छन्। नेपालगञ्ज सहर नजिकै बस्छन् कुचबदिया समुदायका मानिसहरू। उनीहरूको मुख्य काम ढुङ्गालाई खोपेर सिलौटो बनाउने र बेच्ने हो। सहरको नजिकै बस्ने भए पनि शैक्षिक चेतना स्तर निकै कम छ। कुचबदिया समुदायको बस्ती अगाडि नै विद्यालय छ। उनीहरूका बालबालिकाहरू विद्यालयमा भर्ना त हुन्छन्, तर उनीहरू धेरैजसो विद्यालय जाँदैनन्। आफ्नै टोल बस्तीमा खेलेर दिनहरू बिताउँछन्। कुचबदिया समुदायका बालबालिकाहरूमा शैक्षिक जागरण ल्याउन क्रिएटिभ पिस भोलिन्टियर्स क्लबका सदस्यहरूले copy, pencil, eraser, pencil cutter जस्ता शैक्षिक सामग्री वितरण गरेका हुन्।
तो और क्या क्या मिला आप लोग का आज?
कापी, पेन्सिल, मिटन्ना, कटर।
उनीहरूले कुचबदिया समुदायका 70 जना बालबालिकालाई लेखपढ गर्न प्रेरित पनि गरे। क्लबका सदस्यहरूले उनीहरूलाई आफ्नो नाम लेख्न र चित्र बनाउन सिकाएका छन्।
एकदम उत्साहित भएर खेले, एकदम मजाले यिनीहरूले खेलेका छन् र त्यसै रमाएका छन्। त्यसैको साथसाथै हामीसँग चाहिँ घुलमिल पनि गरेका छन्, जसले गर्दा हामीलाई धेरै नै खुसी लागेको छ। हाम्रो एउटा सानो प्रयासले गर्दा कतिको खुसी छाएको छ हामीले सबैले देखेको छौँ।
भोलि फेरि भेट्नुपर्छ ल। Please like our Facebook page for more information. अहिलेलाई बाई।